माननीय हुनुभएछ, तर पक्कै पनि भोलिको दिनमा उहाँलाई के भएको हेर्न चाहनुहुन्छ तपाईँलाई भन्नुहोस् त?
उहाँ प्रधानमन्त्री, प्राइम मिनिस्टर।
प्रधानमन्त्री हो, कस्तो उहाँप्रति तपाईँको एउटा ल है त देखिराख्नु भएको छ यो बुढासुब्बा मन्दिरको यो माहौल, यति भिड छ है त तपाईँहरूमाझ यहाँ देखाइरहेको छौँ।
हजुर।
र बुढासुब्बा मन्दिरको ह्याप्पी न्यु इयर नयाँ वर्षको अवसरमा यहाँ भक्तजनहरू यति भिड भइरहेको छ र यहाँनिर देखिराख्नु भएको छ तपाईँहरूमा हामीले प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। र तपाईँहरूले पनि ह्याप्पी न्यु इयरको दिन यहाँ प्रत्यक्ष यहाँहरू हाम्रो बुढासुब्बा बाबाको दर्शन गर्न सक्नुहुनेछ। यहाँ देखिराख्नु भएको छ यो दृश्य र तपाईँहरूलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई सेयर गरेर संसारभरि पुर्याउनको लागि सहायता गर्नुहोला र हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दछु। नमस्कार बहिनी, कुन ठाउँबाट आउनुभयो?
नमस्ते, म तेह्रथुमदेखि हो दाइ।
ए, तेह्रथुमदेखि बुढासुब्बा मन्दिर आउनुभयो है।
हजुर, दर्शन गर्नको लागि।
आज नयाँ वर्षको दिन पनि हो, अनि तपाईँ अब तेह्रथुमबाट यत्रो टाढाबाट आउनुभयो, बुढासुब्बा मन्दिरलाई बाबालाई के माग्नुभयो त तपाईँले?
हजुर। अब मागेको त त्यो नभनौँ होला, माग्न हजुर त्यस्तो होइन, माग्न त अब धेरै नै मागेको, अब पुरा हुन्छ हुँदैन।
के बोयफ्रेन्ड नै माग्नुभयो क्या हो? हजुर, ए हो र, के माग्नुभयो भन्नुहोस् न।
अब के भनौँ, सुख शान्ति जहिले सधैँ यसरी हाँसी खुसी बस्न पाऊँ भनेर। अब यो वर्ष नराम्रो बिते पनि आजको दिनदेखि चाहिँ 83 चाहिँ एकदम 2083 चाहिँ एकदम राम्रो होस् भनेर कामना गरेको, पे गरेको भगवान्सँग।
हजुर। ए, अनि जस्तै यो मन्दिरको विषयमा चाहिँ बहिनीले कसरी थाहा पाउनुभयो र यो मन्दिरको विषयमा किन मन्दिरमै आज नयाँ वर्षको दिन आएर तपाईँले माग्नुभयो त?
यहाँ चाहिँ योभन्दा पहिला पनि आएको थिएँ म, अनि मलाई चाहिँ एकदम भगवान्प्रति चाहिँ एकदम धेरै विश्वास लाग्छ, त्यही भएर हो।
हजुर हजुर।
हजुर
जस्तै अब तपाईँले एकदमै यहाँ गर्दा भगवान्प्रति यति विश्वास लाग्छ भनिरहँदाखेरि धरानको मेयर हर्क साम्पाङज्यूसँग कतिको विश्वास लाग्छ तपाईँलाई?
हजुर, उहाँप्रति पनि एकदमै धेरै विश्वास लाग्छ।
अहिले उहाँ माननीय हुनुभएछ, तर पक्कै पनि भोलिको दिनमा उहाँलाई के भएको हेर्न चाहनुहुन्छ तपाईँलाई भन्नुहोस् त?
उहाँ प्रधानमन्त्री, प्राइम मिनिस्टर।
प्रधानमन्त्री हो, कस्तो उहाँप्रति तपाईँको एउटा थोरै जाओस् न, उहाँ माननीय हर्क साम्पाङज्यू चाहिँ यस्तो मान्छे हो भनेर एकचोटि थोरै केही शब्द जाओस् न तपाईँको।
हजुर। उहाँ एकदम देशप्रेमी अनि एकदमै इमान्दारी लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर।
हजुर।
अब तपाईँको यो मन्दिरमा दर्शन गरेर आउनु भएको छ, आउँदो दिनहरूमा तपाईँहरूको यो मन्दिरमा आजको 2083 साल पनि लाग्यो आजदेखि, अनि तपाईँले अब आउँदो दिनहरूमा तपाईँको के सफलता होस् भनेर धेरै जस्तो चाहिँ तपाईँले मनदेखि चाहेको एकचोटि भनिदिनुहोस् न।
अब सबैलाई राम्रो होस्, सबैले सोचेको पुरा होस् फर्स्टमा त होइन।
हजुर हजुर हजुर।
अब सबैको पे भनेकै आफूले सोचेको आफ्नो फ्यामिली आफ्नो राम्रो होस् भन्ने नै हुन्छ नि त। अनि जति पनि आउनुहुने जति सबैको राम्रो होस्।
जस्तै अब तपाईँ अब हाम्रो च्यानलमा हेर्दै हुनुहुन्छ, हाम्रो च्यानल चाहिँ सत्य बोली तितो खबर र सत्य बोली तितो खबरमा रहनुहुने सम्पूर्ण अग्रज आदरणीय दर्शक तथा श्रोताबिनहरू समक्ष चाहिँ अन्तिममा जाँदा जाँदा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। दाईको च्यानल सबैले सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब, लाइक, कमेन्ट, सेयर सबैजनाले गरिदिनु होला।
हजुर
अनि सबैजना हाम्रो धरानको बुढासुब्बा मन्दिर दर्शन गर्नको लागि आउन सक्नुहुन्छ, सबैजना आउनु होला।
हजुर हजुर।
Thank you.
हस्, धन्यवाद। हजुरको परिचय पाउन फर्स्टमा।
मेरो चाहिँ नमस्ते, मेरो नाम चाहिँ यशोदा दुमी राई हो।
हजुर, मेरो
घर चाहिँ तेह्रथुम 800 गाउँपालिका वार्ड नम्बर 2।
हस्, हुन्छ, धन्यवाद।
हस्, thank you.
Hello है, नमस्कार दर्शक, नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष आज चाहिँ ह्याप्पी न्यु इयर र ह्याप्पी न्यु इयरमा बुढासुब्बा मन्दिरमा यत्तिका भिड लाइन रहेको छ र देखिराख्नु भएको छ। यो गेट भयो, गेटदेखि टक्कसँग यहाँदेखि लाइन छ, लाइन यस्तो छ, यस्तो छ, यहाँदेखि सर यस्तो छ, हेर्नु देखिराख्नु भएको छ। यहाँ यसरी लाइनको यति लामो लाइन छ, देखिराख्नु भएको छ। यहाँनिर यो लाइन यति लामो लाइन रहेको छ, यहाँ देखिराख्नु भएको छ। यो लाइनमा हेर्नुहोस्, यहाँ चारैतिर घुमिरहेको छ लाइन, यति घुमिरहेको छ, हेर्नुहोस् त, देखिराख्नु भएको छ। यहाँदेखि सर यसरी गएर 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 यसरी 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 यहाँदेखि यस्तो तरिकाले लाइन घुमिरहेछ र देखिराख्नु भएको छ यो लाइन यति यति हेर्नु, आम्मामा यो लाइन एकदमै घुमेको छ, यहाँबाट सर माथि घुमेको छ। र यो लाइन देखिराख्नु भएको छ, यो लाइन एकदमै यो लाइन यहाँदेखि सर यता घुमेको छ नि, यति घुमेको छ, यताबाट सर यता उता यता उता यता उता गोलो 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 घुमेर सर यहाँदेखि यहाँसम्म यसरी लाइनमा बसिरहनु भएको छ। अब चाहिँ सबै यहाँ घुमेको घुमेको गरेर यहाँ चाहिँ प्रवेशद्वार मन्दिरमा छिर्ने ठाउँमा यसरी लाइनमा घुमेकै घुमेको छ है त। यहाँ देखिराख्नु भएको छ यो दृश्य, यो मेन मन्दिर र यो मेन मन्दिरमा यतिको भिड लाइन भइरहेको छ। देखिराख्नु भएको छ यो दृश्य। र यहाँहरू समक्ष बुढासुब्बा मन्दिरको दर्शन यहाँहरू देखाइरहेको छु। र यो दृश्यलाई के भन्न चाहनुहुन्छ तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै यहाँहरू समक्ष यो बुढासुब्बा मन्दिर आज नयाँ वर्ष 2083 सालको सम्पूर्णमा शुभकामना भन्दै यहाँहरू समक्ष यो नयाँ वर्षको अवसरमा यहाँ पूजा गर्ने भक्तजनहरूको एकदमै भिड लागिरहेको छ। यो लाइन चाहिँ बाहिरदेखि भित्रसम्मको भिड भइरहेको छ। र यहाँहरू समक्ष मैले प्रत्यक्ष रूपमा यहाँ बुढासुब्बा मन्दिरको दर्शन गर्नको लागि हजुरहरूलाई भिडियो बनाइरहेको छौँ र तपाईँहरूले पनि प्रत्यक्ष रूपमा दर्शन गर्न पाइरहनु भएको छ। र हजुरहरू समक्ष यो बुढासुब्बा मन्दिरको दर्शन गर्दै यहाँहरू समक्ष भिडियोलाई जहाँबाट धन्यवाद, भिडियोलाई जहाँबाट हेर्दै हुनुहुन्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु होला। र यहाँहरू समक्ष मैले भिडियोलाई अब म जुम गरेर यहाँको मन्दिरको दृश्य र यहाँको माहौल भिडहरू देखाउँदैछु। र यहाँहरू समक्ष तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यो मन्दिरको मेन मन्दिर रहेको छ र यहाँ चाहिँ एउटा तपाईँले मनोकामना सोचेको कुराहरू चाहिँ यहाँ माग्यो भने पुग्छ भन्ने मनसायले मान्छेहरू यहाँ भक्तजनहरू आउने गर्छन्। र यहाँ चाहिँ धेरैजना तपाईँहरू यहाँ धेरै टाढा टाढाबाट विदेशबाट पनि आउने गर्छन् र विदेशीहरू पनि यहाँ देखिरहेको छौँ हामीले। यहाँहरू समक्ष तपाईँहरू माझ यहाँ देखिराख्नु भएको छ यो नयाँ वर्षको अवसरमा विदेशदेखि नेपालका स्वदेशकै समेत यहाँ यसरी घुमघाम गर्न आउने गर्दछन्। र तपाईँहरूलाई यो दृश्य मैले अघिदेखि नै देखाइरहेको छु। यो एकदमै लामो लाइन रहेको छ र तपाईँहरूलाई यो दृश्य हेर्दाखेरि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा यहाँहरू हेर्नु त यत्तिको भिड छन्, हेर्नुहोस् त यति भिड छन् यहाँनिर, यतिका भिड छन् है, भिड छन्। धन्यवाद भिडियोलाई अन्तिमसम्म त हेर्नु दिनुभयो र धेरै धेरै धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूमा आज धेरै धेरै धन्यवाद। र पक्कै पनि यहाँहरू समक्ष भिडियोलाई अन्तिमसम्म त हेर्नुभयो र तपाईँहरूलाई कस्तो लाग्छ, भिडियोको यो सन्देश के लाग्छ र उहाँले भन्नुभएको यो भनाइ कस्तो लाग्छ र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र तपाईँहरूको यो सानो कमेन्टले पनि हामीलाई एउटा केही हौसलाहरू मिल्नेछ र तपाईँहरू एउटा सानो सानो प्रतिक्रियाले पनि यहाँहरू समक्ष देश बनाउनको निमित्त हौसला मिल्नेछ र यहाँ समक्षले कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र पक्कै पनि भिडियो यति समय हेर्नुभयो र यो भिडियो हेर्नुको एउटा तपाईँको एउटा कमेन्ट गर्नुहोला, किनभने यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पक्कै पनि के बुझ्नुभयो त र उहाँले के गर्न खोज्नु भइरहेको छ र यो विषयमा तपाईँहरूले पक्कै पनि कमेन्ट गरेर सहायता गर्नुहोला। र पक्कै पनि तपाईँहरू जस्तो व्यक्तिहरू नै हो यो संसारमा, यो नेपालमा रहने र तपाईँहरू जस्तै व्यक्तिले नै एउटा सानो सानो व्यक्तिहरू मिलेर नै हाम्रो नेपाललाई बन्ने हो र नेपाल कसरी बन्छ र उहाँले गरे जस्तो यो काम हो राम्रो हो कि नराम्रो हो कि कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गर्नुहोला। र यति भिडियोलाई हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।